हेलो नमस्ते सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि स्वागत छ भूमि भिलेज भ्लग्समा। अब म चाहिँ यहाँ मल बोक्न जाँदैछु। आज चाहिँ आलु रोप्दैछौँ हामी यहाँ पर बारीमा। हाम्रो भिडियो हेर्दै गर्नुहोला। Thank you, नमस्ते। ल म चाहिँ अब मल बोक्न जाँदैछु दर्शकवृन्दहरू। गोरुको मल शर्मिला चाहिँ एकछिन आउनु नुहाइधुवाइहरू गरेर। छोटो पो छ क्या नाम्लो त ठिकै छ क्या। पानी खानु खोज्छ। आलु रोप्नु, आलु आलु है आलु। ए ढाड बढी पैसा ढाड पैसा।
लाम्चे भनेको त डल्लै रहेछ क्या, लाम्चे थिएन क्या, के उसकोमा थियो? लाम्चे थिए जस्तो लाग्यो त डल्लै। चाहिँ काटी लानु पऱ्यो, मसिनो चाहिँ दानै रोप्नु पऱ्यो। ठुलोलाई चाहिँ दाना पनि निस्किएको रहेछ। यो हिँड नानी, आलु रोप्नु जाऊ।
यो
ल यता लाउनु।
कस्तो छ लाम्चे चाहिँ खोइ त है, छैन रहेछ लाम्चे त नि।
मसिनो अलिकति रहेछ।
त्यो यस्तो मसिनो त फल्दैन हौ।
केही पनि राखिराख्नु हुन्छ भने
ल हिँड मम्मीसँगै सानो आली चाहिँ अर्को पनि लानुपर्छ।
आलु पर छ
यति यति छिटो लाउँछ हौ त, ऊ पनि विषादी लानुपर्छ। लगाइसक्यो। अर्को पनि 5 रुपियाँ ल्याउनु पर्छ। ठुलो कोदालो चाहिँ काम छैन नि। फर्किन नजरले हजुर।
ज्यादा छ टिपेपछि। किराको घर
खिचाइदिएँ मैले।
छ कि छैन डर।
बाबा यहाँ हिँड्नु भएको रहेछ। म चाहिँ घाम ताप्छु।
त्यो चाहिँ लाम्चे, लाम्चे चाहिँ पहिल्यै रोप्नुपर्छ। के के डर छ त्यो सुकेकै छैन, काँचै छ नि।
उ त झ्याल भन्नु न
कुकुर मात्रै होला, कोदाल त कहाँ हो? यसरी खन्नु
माथिबाट तलबाट रोप्दै आउँछ, तलबाट तलबाट रोप्दै आउनुपर्छ। उल्टो भयो नि यो काम त,
यसरी त सजिलो होला।
तलबाट माटो खोज्दै जान्छ त। यहाँबाट
म चाहिँ माथिबाट ऊ थियो नि त, के अरे रत्नेौला
अलिअलि हजुर
बाबा, बाघहरूमा त स्याल काका पो रहेछ।
आमाले कुन
के हो त्यो मम्मी?
किरा मार्ने औषधि हो।
यसरी घोलिदिएको छ ल।
बुझ्दैन
यो छ सानो
लु लगाउनु।
हो त, आलु लगाऊ
यति
दुई तिनवटा दुई तिनवटा यसरी लाउने हो कि हो, त्यो लगाइदेऊ हो यसरी। फेरि अर्को टिपेर यसरी लाउने, यसरी लाउने। पल्लोमा लगाऊ,
तिन।
कति लाउनु पर्छ? यति एक मुठी लाउनु कि यसलाई।
म यो लगाइदिउँ माटो।
त्यहाँ त दोप्पा हान्नुपर्छ। आमा
त्यो धेरै होइन, छुसमा त्यो
म
त्यो होइन, तोप हान्नुपर्छ भनेको।
दो भनेको चाहिँ के हो?
आलु फेरि लाउने।
मकै त लगाइँदैन होला,
ए यस्तो खाल्टो बनाउने हो बाबा?
के लाउने भने पनि हुन्छ।
भोलि खाने मकै लाउँदा पनि
उता जानु न मामु।
अगुवा
यी तिन नाथ यो दुई पनि नपुग्ने आएछ।
हालिदिउँ बाबा।
त्यो हालेको, यो हालेको छ। तिम्रो हात फुट्छ होला खरानी नछुन।
बाबाले म हालिदिन्छु,
मैले यति नै हालेको।
म पुरिदिएको ल। बाबा
किन सानो कुतेले के खाने?
के खानु तिम्रो त्यो खानु कति गएर नि
चाहिन्छ।
त्यो गान्टे जस्तो त।
भोलि नै होला।
मैले नि यहाँ रोपेँ बाबा।
कार्टुन पनि फ्याँकिरहेको छ। यति भए पनि पछि फलो भने त एकछिन एकछिन आएर कोट्याउनु त सजिलो हुन्छ नि त। खरानी
खाइन्छ नि पछि कोट्याएर, अहिले नै खान्छ कोट्याउनु।
सजिलो छ त यो।
अर्कोले साह्रो सानो भएछ कि के हो?
त्यो भाँचिनु आँटेछ कुन खेर। पल्लोमा लाउनु।
ल ल
ए यो नभएकोमा लाउँछ यसमा चाहिँ
के नभएकोमा
आलु लाउनु
मजाले साह्रो मजा लाग्यो देखियो त।
के मल लिनु त रोजन दाजुकोमा जानुहुन्छ जस्तै लाग्यो।
लामो चाहिँ रोप्ने भने खोजिले खोइ
मान्छे त कता रोक्ने त?
ए परेन, बिर्सी भन्दैछु।
रहेछ कि क्या हौ यो
चुला
चुला।
कस्तो चुला हौ? ए यहाँ त रहेछ हौ। हाम्रो त्यो रहेछ खन्छ नि, पछि त्यही पर खन्नु पर्ने छ हौ। तेर्सो पर खन्दै खन्दै पुरी त जान्छ।
यो घस्नु चाहिँ किन लाग्यो?
काम छैन।
ठुट्टा पनि
आइजहरू दाउरा हौ यो त। यो त
गाडी चाहिँ छोराख्नु
यो आरी राख्ने यो फाइदा छैन त। यो लाने कि छोड्ने होस् हौ, यो फाटिएको छ।
पाँच है जाने के गर्नु?
ल तलहरू कता कता छ?
लिएर आयो तिम्रो ज्याकेटहरू?
हजुर।
ज्याकेट लिएर आयो ज्याकेट?
एउटा छोडेछ अहिले।
राखिदेऊ न, थप पनि खान्छ होला कुटो। दालसँग
दाल तर्तिँदैछु, खानु न।
ल्याउन भाइजी।
हस्।
गरम गरम कुखुराहरू के छ र काक्राको गर्दैछ। यो दाललाई यतै खाइदिनुपर्छ।
दाल
दाल त यहीँ आइपुग्यो। लु भयो। भात यो कुखुराहरू है कहाँ आएको?
ले तपाईँले सुप
लु पुग्छ। मिलाइपुग्यो।
अर्को थियो त्यो ले।
भात खानु चाहिँ होला।